डाक्टर राज मल्ल सर, यस सेसनका सेसन चेयर श्रीमान सचिवज्यू र सम्पूर्ण हाम्रो प्रस्तुतकर्ता सरहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरूलाई हाम्रो प्रस्तुतिमा म welcome गर्न चाहन्छु। र प्रस्तुति चाहिँ हाम्रो यो एउटा चाहिँ यो कलेक्टिभ प्रस्तुति हो। यसमा कृषि मन्त्रालयका शबनम शिवाकोटी, डाक्टर प्रकाश सन्जेल सर, उत्तम बाबु श्रेष्ठ सर, रामकृष्ण श्रेष्ठ सर र प्रोफेसर डाक्टर भरत बाबु श्रेष्ठ सरको चाहिँ संयुक्त प्रस्तुति छ। र टपिक चाहिँ mainstream IS management in environment biodiversity and agriculture sector of Nepal भनेर चाहिँ राखेको छौँ। र यो प्रस्तुतिको यो रूपरेखा हेर्दाखेरि चाहिँ मेरो प्रस्तुतिको धेरै कुराहरू अगाडिको चाहिँ हाम्रो मन्तव्यमा र तपाईँको चाहिँ दुईवटा किनोट प्रेजेन्टेसनहरूमा पनि आइसकेको हुनाले कति कुरा ठाउँहरूमा म चाहिँ स्केप गर्न चाहन्छु। यो सामान्य आउटलुक छ मेरो प्रेजेन्टेसनको। यो ब्याकग्राउन्डबाट सुरु हुन्छ र लास्टमा वे फरवार्डमा आएर टुङ्गिन्छ। यसमा मैले धेरै टाइम खर्च गर्न चाहिनँ। र सर्वप्रथम मलाई यहाँहरूलाई भन्न यो गोष्ठी नै किन आयोजना गरियो भनेर चाहिँ केही फोटोहरू देखाउन चाहन्छु। यहाँहरूले हेर्नुहुन्छ उता एकदम राइटको फोटो चाहिँ टिचिङ हस्पिटलमा तपाईँको चाहिँ यो के अरे मनमोहन कार्डियाक सेन्टरमा जाने ठाउँमा चाहिँ बनमाराको हेज प्लान्ट छ होइन। एउटा अर्को फोटो हेर्नुभयो भने चाहिँ बुटवल नारायणघाट खण्डमा तपाईँको चाहिँ यो बायो इन्जिनियरिङ गरेको रोड कटान गरेको ठाउँमा बायो इन्जिनियरिङ गर्दाखेरि चाहिँ आइपोमिया स्पेसिस छ। तेस्रो फोटो हेर्नुभयो भने एउटा कुनै 3 स्टार होटलमा तपाईँको चाहिँ यो वाटर ह्यासिन्थ तपाईँको चाहिँ जलकुम्बी चाहिँ तपाईँको चाहिँ एज अ डेकोरेसन प्लान्टको रूपमा राखेको देख्नुहुन्छ। र चौथो फोटो हेर्नुभयो भने जहाँ तपाईँको चाहिँ हाइटेन्सन लाइन मुनि चाहिँ बनमाराको चाहिँ प्रकोप चाहिँ यहाँले प्रशस्त देख्नुहुन्छ। तिलापियाको कुराहरू यहाँलाई थाहा भइहाल्यो। र यो सर्लाहीमा तपाईँको चाहिँ यो अलि 2004तिर मैले खिचेको फोटो हो। बनमारा फुलिसकेपछि व्यापक रूपमा कटानी गरेर दाउरा अभाव भएको क्षेत्र मलङ्गातिर हरिपुरतिर लैजाने गर्छ। यो सबै चिज किन भयो भन्दाखेरि चाहिँ हामीमा चाहिँ यो मिचा प्रजाति सम्बन्धी चाहिँ एकै किसिमको बुझाइ चाहिँ भएन। त्यही सन्दर्भमा हामीले चाहिँ यो चाहिँ राष्ट्रिय गोष्ठी आयोजना गरेका हौँ। र अगाडि पनि धेरै कुराहरू आयो यो के अरे मिचा प्रजातिहरूको चाहिँ अकुरेन्स कस्तो छ भन्ने हिसाबले। अहिले मलाई लाग्छ नेपालमा खाली जग्गाहरू चाहिँ अलमोस्ट 50%भन्दा बढी तपाईँको चाहिँ मिचा प्रजातिले अकुपाई गरिसक्यो। र पहिला तपाईँको चाहिँ हाम्रो पूर्वमा मात्रै पाइने मिचा प्रजाति अलमोस्ट सुदूरपश्चिमसम्म पुगिसक्यो र तराईमा मात्रै पाइने मिचा प्रजाति तपाईँको चाहिँ पहाड हिमाल उक्लिएर तपाईँको चाहिँ सबै ठाउँमा पुगिसक्यो। भनेपछि अवस्था चाहिँ एकदमै भयानक अवस्थाको रूपमा छ। र यसले के के कुरामा हानि नोक्सानी पुर्याइरहेछ भन्ने कुरोहरू चाहिँ अगाडिको प्रस्तुतिबाट यहाँले थाहा पाइहाल्नुभयो। मेनली चाहिँ हाम्रो फुड प्रोडक्सनमा तपाईँको समस्या पारिरहेछ होइन, यो इन्भाइरोमेन्टल गुड्स एन्ड सर्भिसेसमा समस्या पारिरहेछ। र यो अब तपाईँको चाहिँ फागुन चैतमा जुन तपाईँको चाहिँ वन डढेलोको व्यापक प्रकोप हामीले सुन्नुपर्छ, वन डढेलोलाई बढावा दिने हिसाबले पनि गरिरहेछ र यसले चाहिँ लाइभलीहुड र तपाईँको चाहिँ यो हेल्थ हेजार्डको रूपमा पनि काम गरिरहेछ भन्ने कुराहरू छ। र यो सबैलाई हेर्दाखेरि मिचा प्रजातिले जमिनलाई एट्याक गर्यो, जमिनलाई एट्याक गर्यो र वायु तपाईँको यसका पोलेनहरू चाहिँ वायुमा एट्याक गर्यो। र यसको हेजार्डस इम्प्याक्टलाई हेर्दाखेरि चाहिँ भविष्यमा आजको 15-20 वर्षपछि राष्ट्रिय विपत्ति नेसनल सेक्युरिटी च्यालेन्जको रूपमा चाहिँ मिचा प्रजाति आउँदैछ यदि हामीले चाहिँ अहिले नै यसमा काम गर्न सकेनौँ भन्ने कुराहरू चाहिँ राख्न चाहेँ। र मिचा प्रजाति फैलावटको बारेमा धेरै कुराहरू आयो। यसको मेन चाहिँ हेर्दाखेरि अति सुन्दर देखिने ब्युटी तपाईँको भयो। मैले यसलाई के भन्न थालेँ भने चाहिँ कोरोना पनि योभन्दा कम देखिँदैन थियो नि, स्ट्रक्चर हेर्नुभयो भने चाहिँ हाम्रो बनमाराको यो हेर्नुभयो र कोरोना हेर्नुभयो भने ठ्याक्कै सेप रूप रङ्ग आकार सबै एउटै जस्तो देखिन्छ होइन। र यी सबै चिजले गर्दाखेरि चाहिँ मलाई के भन्न मन लाग्यो भने चाहिँ यो हाम्रो बायोडाइभर्सिटीको लागि, फरेस्टको लागि, एग्रिकल्चरको लागि र इकोसिस्टमको लागि चाहिँ it is almost equivalent to corona. यहाँबाट एउटा टेक होम म्यासेज के हो भने चाहिँ बनमारा चाहिँ हाम्रो चाहिँ जस्तो कोरोना हामीलाई महामारी भएर गइरहेको थियो त्यही स्केलको महामारी चाहिँ हाम्रो वन वातावरण कृषिमा भइराखेको छ भन्ने कुराहरू गरेर यसको अरू इम्प्याक्टको बारेमा चाहिँ अगाडिको प्रस्तुतिहरूमा आएकै नै थियो। अब यो कसरी फैलिरहेछ, यसको कुराहरू के छ भन्ने कुरामा चाहिँ हाम्रो किनोट स्पिचमा पनि हामीले सुन्यौँ। अनि इन्ट्रोडक्सन कसरी भइरहेछ, यो कसरी चाहिँ तपाईँको चाहिँ यो के अरे इस्टाब्लिस हुन्छ होइन, तपाईँको चाहिँ यो स्प्रेड कसरी हुन्छ भन्ने कुराहरू छ। यसमा चाहिँ थुप्रै चाहिँ तपाईँको चाहिँ फ्याक्टरहरूले काम गरिरहेछ, जस्तो यसका भेक्टरहरू के के हुन्, यसलाई स्टिमुलेट केले गरिरहेछ, यसले चाहिँ एक्सिलरेट चाहिँ कसरी गरिरहेछ र यसले ट्रिगर कसरी गरिरहेछ भन्ने छौँ। बिहानबाट हाम्रो छलफल भएको कुराहरू, हाम्रो ह्युमन बिहेभियर, ट्रान्सपोर्ट, तपाईँको चाहिँ यो हाम्रो चाहिँ रेगुलेसनको कमी, यी सबै चिजहरूले गर्दाखेरि चाहिँ मिचा प्रजाति चाहिँ व्यापक रूपमा चाहिँ फैलिएर गइराखेको छ। र अलिकति हाम्रो लको कुराहरू गर्दाखेरि पछाडिको हाम्रो प्रस्तुतिमा, सरहरूको प्रस्तुतिमा पनि आउँछ होला। हामीसित दुईवटा चाहिँ एकदमै मेजर ल छ। एउटा चाहिँ क्वारेन्टाइन सम्बन्धी ल छ, जसले हामीलाई चाहिँ इन्ट्रोडक्सनमा चाहिँ रोक्छ, प्रिभेन्सन गर्छ। अर्को चाहिँ हामीसित आन्तरिक क्वारेन्टाइन निर्देशिका 2071 भन्ने पनि छ, त्यसले डोमेस्टिक क्वारेन्टाइनको कुराहरू पनि गर्छ। र यसमा संलग्न निकायहरू को को छन् भन्ने कुराहरू पनि मैले बनाएको छु। यसमा क्वारेन्टाइन भयो, कस्टम भयो, एफआरटिसी, हामी सबै त्यसको चाहिँ निकायहरू छौँ र हामी सबैले यसमा चाहिँ काम गर्नुपर्छ। के के काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ बिहान लगभग लगभग चाहिँ प्रस्तुतिमा आएको छ। अब ग्लोबल लिगल फ्रेमवर्क हेऱ्यौँ भने चाहिँ थुप्रै चिजहरू इन्टरकनेक्टेड भेटिन्छ। कतिमा चाहिँ बायोडाइभर्सिटी र इन्भाइरोमेन्टको कुराहरू हेर्नुभयो भने हामी सबैलाई थाहा भएको छ, हामी सिबिडीको, रामसार कन्भेन्सनको, होइन, युएनएफसिसिसीको कति लहरू हाम्रो चाहिँ बाइन्डिङ, कति कुराहरू भोलिन्टरी छ। र यो मेजर चाहिँ फैलिनेहरूको हाम्रो चाहिँ ट्रान्सपोर्ट र ट्रेडको कुराहरूले यहाँ गर्नुभयो भने चाहिँ अहिले त फ्री मुभमेन्टको हामी धेरै वकालत गर्छौँ, होइन, तपाईँको स्यानिटरी र तपाईँको फाइटोस्यानिटरीको कुराहरू छ, यो बोर्डर सेक्युरिटीको कुराहरू छ। यसमा हेर्नुभयो भने थुप्रै संस्थाहरू डब्लुटिओदेखि लिएर आएर हाम्रो चाहिँ आइकाओ, आइपिपिसी, होइन, डब्लुओएच र तपाईँको चाहिँ डब्लुसिओ, थुप्रै चिजहरू हाम्रो चाहिँ कनेक्सन देखिन्छ भने यतापट्टि प्रोडक्सन र उसमा हेर्नुभयो भने चाहिँ हाम्रो एग्रिकल्चर फरेस्ट्रीको कुराहरू गर्नुभयो भने मेजर चाहिँ आइपिपिसी छ हाम्रो। तपाईँ हेर्नुभयो भने चाहिँ इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सन भनेर यसको विज्ञ हाम्रो जानुका म्याडम यहीँ पनि हुनुहुन्छ। यी चिजहरूको कुराहरू हामीले गर्छौँ। र अर्को हाम्रो चाहिँ कार्टाजेना प्रोटोकल अन बायोसेफ्टीको कुराहरू पनि थुप्रै छ। भन्नाले इन्टरनेसनल सिनारीमा हेर्नुभयो भने पनि हाम्रो लिगल फ्रेमवर्कहरू चाहिँ हामीसित प्रशस्त छन्, तर यो कति इफेक्टिभ भयो भएन भन्ने कुराहरू चाहिँ अर्को कुराहरू छ। केही ग्लोबल टार्गेटको कुराहरू हेऱ्यौँ भने अब आइसी टार्गेट जुन एक्सपायर्ड भएर गइसक्यो त्यसको कुराहरू यहाँलाई थाहा छँदैछ। हाम्रो एसडिसीको टार्गेट चाहिँ लगभग त्यो आइसी टार्गेटलाई हामीले कति एचिभ गऱ्यौँ भनेर मोनिटरिङ मेजरिङ गर्ने कुराहरू छ। र अर्को अहिले हामीलाई भएको सबभन्दा मेन टार्गेट चाहिँ Kunming Montreal global biodiversity target, target number 6, जुन चाहिँ हामीले नेपालमा Nepal biodiversity sector action plan हामीले एनबिसाप बनाउँदैछौँ। त्यसको चाहिँ एउटा मेजर के छ भने चाहिँ हाम्रो चाहिँ इन्ट्रोडक्सनको पाथलाई चाहिँ हामीले चाहिँ एटलिस्ट 50%ले हामीले चाहिँ रेड्युस गर्छौँ भन्ने छ। र अहिले हाम्रो एनबिसापको भिजन पेपरमा पनि यो कुरालाई हामीले चाहिँ उल्लेख गरेका छौँ। र यो अलिकति मैले यो प्रेजेन्टेसन मोर पोलिसीतिर पनि भएको हुनाले चाहिँ यसमा हामीसित थुप्रै पोलिसीहरू छन्। मैले हरियो बक्समा राखेको चाहिँ पोलिसीहरू जसले तपाईँको चाहिँ मिचा प्रजातिको बारेमा उल्लेख गरेको छ त्यो कुरा राखिरहेको छु। त्यसमा हाम्रो एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीदेखि लिएर तपाईँको हालसालै हाम्रो वन मन्त्रालयले लागू गरेको बाह्य मिचा प्रजाति सम्बन्धी रणनीतिका कुराहरू थुप्रै कुराहरू छ। र मेजर चाहिँ हाम्रो क्वारेन्टाइन सम्बन्धी ऐन र नियमावली छ, खर्क नीतिहरू छन्, आन्तरिक क्वारेन्टाइन निर्देशिकाहरू छ। यतापट्टि गऱ्यो भने राइट साइडमा रातो, अब हाम्रो चाहिँ त्यो वन मन्त्रालयमा हामी आफैले बनाएको चाहिँ वन नीति, राष्ट्रिय वातावरण नीतिमा चाहिँ यो कुराहरू उल्लेख हुन छुटेछ। हाम्रो वन ऐन र वन नियमावली पनि हेर्दाखेरि चाहिँ कहीँ पनि मिचा प्रजातिको बारेमा चाहिँ उल्लेख चाहिँ छैन, होइन। यो चिजहरू हाम्रो छुटेछ। अब यसलाई हामीले चाहिँ इन्कर्पोरेट गरेर लैजानुपर्ने कुरा छ। हामीसित पुरै पोलिसीहरू छन्, तर व्यवहारमा चाहिँ कति लागू भयो भन्ने कुराहरू छ। र यसमा पछिल्लो चरणमा हामीले बनाएको चाहिँ बाह्य मिचा प्रजाति व्यवस्थापन रणनीति तथा कार्यान्वयन योजना छ। यो लामो समयदेखिको प्रयासबाट बन्या हो। यो बनाउने निर्माण गर्ने प्रक्रिया चाहिँ करिब 10 वर्ष लाग्यो र प्राय यहाँ तपाईँहरू हुने यहाँ सहभागी जति हुनुहुन्छ सबै संस्थाहरूसित यसको बारेमा चाहिँ राय सल्लाह सुझाव चाहिँ हामीले चाहिँ लिखित रूपमा कलेक्सन गरेर बनाएको छौँ। यसको 5वटा मेन सैद्धान्तिक मार्गदर्शन छ। यो ठ्याक्कै तपाईँको चाहिँ यो आइपिबिएसको हेर्नुभयो भने ठ्याक्कै त्योसित मिल्छ। यसको चाहिँ प्रिभेन्सन र प्रिपेयर्डनेसको कुरा, होइन, ऱ्यापिड आइडेन्टिफिकेसन र ऱ्यापिड एक्सनको कुरा, होइन, यो उन्मूलन न्यूनीकरण नियन्त्रणको कुरा, यो यस्तो कुराहरू हामीले यसमा राखेका छौँ। र यसको लागि हामीलाई कस्ट चाहिँ करिब करिब 34-35 करोड रुपियाँ चाहिँ 10 वर्षको अवधिमा चाहिन्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई फोर्सी गरिरहेछौँ। र यसको कुराहरू गर्नुभयो भने केही हाम्रा उद्देश्यहरू छन्, रणनीति र कार्यनीतिको कुराहरू छन्। यसमा हाम्रो मेन चाहिँ त्यो एनबिसापमा पनि भएको र हाम्रो ग्लोबल यो के अरे बायोडाइभर्सिटी टार्गेटमा पनि भएको कुरालाई चाहिँ हामीले तपाईँको चाहिँ मिचा प्रजातिको प्रवेश दरलाई, यो पाथवेलाई त हामीले चाहिँ एटलिस्ट 50%ले चाहिँ हामी चाहिँ घटाउँछौँ भन्ने हाम्रो चाहिँ यसमा राखेका छौँ। अरू कुराहरू अगाडिकै कुराहरू लगभग लगभग चाहिँ छ। यस्तै गरी हाम्रो बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन 2064 छ। यसमा धेरै राम्रो कुराहरू छन्। यसमा एउटा 13 सदस्यीय चाहिँ प्लान्ट क्वारेन्टाइन समिति पनि रहेछ। कृषि मन्त्रालयको श्रीमान सचिवज्यूको अध्यक्षतामा वन मन्त्रालयको सहसचिव लगायत विभिन्न निकायहरूको चाहिँ हामी यसमा संलग्न भएका छौँ। र यसको सदस्य सचिव चाहिँ प्रमुख राष्ट्रिय प्लान्ट क्वारेन्टाइन कार्यक्रमको हुनुहुँदो रहेछ। यसलाई थुप्रै चाहिँ टिओआरहरू यसमा भएको कुराहरू छ। र यसमा यो प्रवेशपत्र नेपालमा आयात गर्दाखेरि प्रवेशपत्र लिने कुराहरू, यसलाई निकासी र पुनर्निकासीका कुराहरू, निरीक्षक तोक्ने कुराहरू, शत्रु जीवको जोखिम विश्लेषण गर्ने कुराहरू छ। र यसमा दण्ड सजायको व्यवस्था पनि रहेछ। पछाडि सरहरूले भन्नुहोला, अप टु 1 लाखसम्म चाहिँ हामीले यसलाई चाहिँ दण्ड सजाय गर्न सक्छौँ। त्यसमा चाहिँ त्यो भएन भने, त्यसको कार्यान्वयन भएन भने यसमा जेल बनेनमा जस्तो चाहिँ कैदको व्यवस्था चाहिँ यसमा छैन। अब यो ग्याप्सहरू कुराहरू गर्नुभयो भने धेरै कुराहरू बिहान आइसक्यो। अब सूचना ल्याक अफ इन्फर्मेसनका कुराहरू छ होइन, तपाईँको चाहिँ अरू चाहिँ हाम्रो इन्भाइरोमेन्टल प्रब्लमहरूसित यसलाई चाहिँ लिङ्क अप गर्ने कुराहरूमा कमी कमजोरीको कुराहरू छ, टेक्नोलोजिकल एडभान्समेन्ट चाहिँ हाम्रो नपुगेको कुराहरू छ। र यो सबैभन्दा ठुलो कुरा चाहिँ हामीलाई चाहिँ हाम्रा सबै नीति कार्यक्रमहरूलाई लागू गर्नलाई चाहिने बजेट र कार्यक्रमहरू चाहिँ अपुग भएको कुराहरू छ। यो हामी सबैले महसुस गरेको कुराहरू छ। यसमा थुप्रै ग्यापहरू छन्। र यो कानुनको पाटोमा हेर्नु भने कानुनी हिसाबले के के ग्याप छ भनेर हेर्दाखेरि चाहिँ यो ल्याक अफ पोलिसी एलाइनमेन्ट, अहिले मैले थुप्रै पोलिसीहरू देखाएँ, ऐन कानुनहरू देखाएँ, एउटाले अर्कोलाई सपोर्टिभ गर्ने टाइपको भेटिँदैन तपाईँको चाहिँ। भन्नाले आफ्नो आफ्नो साइलोजमा तपाईँको चाहिँ यो पोलिसीहरू बनेको कुराहरू छ। र कति ठाउँमा चाहिँ यो मलाई लाग्छ पोलिसी इनएडुकेट पनि छ। जस्तो अब हामीले मिचा प्रजातिले यत्रो ठुलो विनाश ल्याउँछ भन्ने छ, कसैले इन्टेन्सनल मिचा प्रजाति नेपालमा ल्यायो भने चाहिँ त्यसलाई दिने सजाय भनेको चाहिँ म्याक्सिमम् 1 लाख रुपियाँसम्म मात्रै भयो कि त्यसलाई तपाईँको चाहिँ हाम्रो बनेनमा जस्तो चाहिँ 6 महिना जेल अथवा भयो भने मान्छेले डराउँथ्यो होला, त्यो व्यवस्थाहरू यसमा छैन। इभेन मैले अघि भनिहालेँ फरेस्ट एक्ट र फरेस्ट रेगुलेसनमा पनि मिचा प्रजाति नियन्त्रण सम्बन्धी खासै कुराहरू छुटेको छैन। यस्तो कुराहरू चाहिँ कति कुरामा हाम्रो चाहिँ पोलिसी नै इनएडुकेट छ भन्ने कुराहरू भयो। र अर्को भएको जुन पोलिसीहरू पनि छ त्यसलाई कार्यान्वयन गर्नलाई पनि थुप्रै हर्डल्सहरू छ, जस्तो बजेट छैन, कार्यक्रम छैन, पोलिसीलाई लागू गर्ने किसिमका चाहिँ स्ट्रङ चाहिँ हाम्रो चाहिँ लहरू छैन, यस्तो टाइपको कुराहरू छ। र चौथोमा चाहिँ हाम्रो यो मिचा प्रजातिको बारेमा बिहान पनि आएको थियो, डेडिकेटेड इन्स्टिट्युसन चाहियो भन्ने छ। अब विगतमा हामीले डेडिकेटेड इन्स्टिट्युसन छैन भन्ने गरेको, अब चाहिँ एफआरटिसीले चाहिँ डेडिकेटेड इन्स्टिट्युटको रूपमा चाहिँ मिचा प्रजातिकोमा सबैलाई समेटेर अगाडि बढ्ने कामहरू चाहिँ गर्छ। अब अलिकति कोअर्डिनेसनका कुराहरू छ, यही कुराहरू मैले राखेँ। र यो मिचा प्रजातिको बारेमा चाहिँ रिसर्च र मोनिटरिङको पाटोमा पनि एकदम कमी कमजोरी छ। हुन त अघि हाम्रो सङ्गीता म्याडमले 30वटा मास्टर थेसिस, 3वटा पिएचडी थेसिस भन्नुभयो, तर हामीले यही आइएसको कन्फरेन्सको लागि चाहिँ हामीले विज्ञहरू प्रस्तोता खोज्ने बेलामा धेरै मिहिनेत गर्नु पर्यो। भनेपछि यसमा पनि हाम्रो चाहिँ रिसर्चहरू चाहिँ थुप्रै ल्याकिङ भएको कुराहरू। अब म कन्क्लुजनतिर आउँछु, धेरै कुराहरू छैन यसमा। चाहिँ एउटा पोलिसी चाहिँ हार्मोनाइजेसन हुनु पर्यो र एउटा पोलिसीले अर्को पोलिसीलाई तपाईँको चाहिँ सहयोग गर्ने टाइपको पोलिसी एलाइनमेन्ट चाहिँ तपाईँको चाहिँ हुनुपर्ने भयो। जस्तो पूर्वाधारमा जुन हाम्रो चाहिँ यो के अरे मिचा प्रजातिको पाथवे नै सडक हो, रेलवे हो, ट्रान्समिसन लाइन हो भन्ने कुराहरू गरिरहेछौँ। त्यो चिजहरूमा उहाँहरूमा तपाईँको चाहिँ के अरे पूर्वाधार मात्रै नभएर पूर्वाधारले ल्याउन सक्ने मिचा प्रजातिहरूको चाहिँ नियन्त्रणमा कसरी गर्न सक्छ, त्यस्तो किसिमको चाहिँ हार्मोनाइजेसन, साइलोजमा रोड मात्रै भनेर भएन, साइलोजमा ट्रान्समिसन लाइन मात्रै भन्नु भएन, साइलोजमा त्यो सँगसँगै आउने मिचा प्रजातिलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरू। स्ट्रङ लिगल मेजर्स, मेरो रेकमेन्डेसन के छ भने हाम्रो चाहिँ क्वारेन्टाइन ल छ हामीसित, डोमेस्टिक क्वारेन्टाइन गाइडलाइन पनि छ, त्यसलाई अलिक यसको इफेक्टिभ कार्यान्वयनको पनि छँदैछ। अर्को यसमा भएका चिज अलिकति यसलाई अहिले धेरै ठाउँमा नर्सरीहरूमा, फेसबुकहरूमा यहाँले हेर्नुभयो भने चाहिँ विभिन्न नेपालमा नपाउने वनस्पति प्रजातिहरूको चाहिँ व्यापक रूपमा विज्ञापन गरेर अनलाइन मार्केटिङ गरेको देखिन्छ होइन। त्यस्तो चिजलाई हामीले कसरी नियन्त्रण गर्न सकिन्छ, त्यस किसिमको कुराहरू चाहिँ अलिकति अलि लिगल्ली चाहिँ हामी स्ट्रङ चाहिँ लिगल पाटोलाई पनि स्ट्रङ बनाउनु पऱ्यो र यसको इम्प्लिमेन्टेसनलाई पनि स्ट्रङ बनाउनु भन्ने पर्ने भन्ने कुराहरू छ। र बोर्डर कन्ट्रोल र क्वारेन्टाइन मेजर्स चाहिँ प्रवेश गर्नै नदिने चाहिँ महत्त्वपूर्ण पाटो हो। हाम्रो बोर्डरमा तपाईँको चाहिँ इन्टेन्सनल आउने कुरालाई त हाम्रो कानुनले समात्छ गरिरहेको हुन्छौँ, तर अनइन्टेन्सनल आउने तपाईँको चाहिँ हाम्रो थुप्रै बोर्डरहरू चाहिँ ओपन बोर्डरहरू भएको हुनाले चाहिँ त्यसमा कसरी गर्न सकिन्छ भन्ने कुराहरू छ। त्यसलाई अलि स्ट्रङ चाहिँ इम्प्लिमेन्टेसन गर्नुपर्छ। र मलाई लाग्छ अब भविष्यमा चाहिँ कति तपाईँको मिचा प्रजाति लोकलाइज छ, जस्तो उल्टी काँडा हेर्नुहुन्छ भने अहिले बिहान भरत सरको प्रेजेन्टेसनमा पनि आएको थियो कति बाख्रा मऱ्यो भनेर, झापा मोरङ सुनसरीमा मात्रै छ र अहिले सिन्धुलीमा पनि कता कता चाहिँ यो साइटिङ भयो भन्ने छ। यदि हामीले त्यसलाई चाहिँ अहिले नै कन्ट्रोल गर्न सकेनौँ भने भोलि तपाईँ उल्टे काँडा तपाईँको चाहिँ फैलिएर गयो भने चाहिँ नेपालको तराई बेल्टमा कसैले गाईबस्तु नपाले हुन्छ, त्यो किसिमको भयावह अवस्था आउँदैछ भन्ने कुराले हाम्रो डोमेस्टिक तपाईँको चाहिँ क्वारेन्टाइन गाइडलाइन्सलाई पनि हामीले चाहिँ स्ट्रङली चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने छ। मैले रिसर्च र मोनिटरिङको कुरा अगाडि पनि गरिसकेँ र एउटा चाहिँ हामीले मिचा प्रजातिको बारेमा भएका लिगल मेजर्सलाई हामीले चाहिँ व्यापक रूपमा तपाईँको चाहिँ लिगल यसको कानुनी पाटोमा पनि अवेर गराउनु पर्नेछ। र अर्को तपाईँको चाहिँ अघि बिहान श्रीमान सचिवज्यूले पनि भन्नुभएको थियो, क्याम्पेनहरू चलाएर, ठुल्ठुलो क्याम्पेनहरू चलाएर तपाईँको चाहिँ जनतालाई यसको चाहिँ यो प्रवेशको मेथड र यसले पार्ने चाहिँ एकदम भयावह अवस्थाको बारेमा पनि छलफल गर्नुपर्छ भन्ने छ। मैले यति कुराहरू राख्दै मैले आफ्नो प्रस्तुति चाहिँ टाइममै सिद्धाएँ भन्न चाहन्छु र यहाँहरूले सुनिदिनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।